ल मित्रहरू, गुड मर्निङ फ्रम हाम्रो भैरहवा। आज हाम्रो भैरहवाको मौसम यस्तो छ है, चराहरू कराइरहेछ। नेपालमा त यस्तै हुन्छ है, चरा चरा कराउने यताउता। तपाईँहरूतिर त खासै हुन्न होला है। नेपालमा त सुन्नु न आवाज, च्याच्या र चुचु त चलिरहन्छ है। यो स्वर्ग हो नि त नेपाल भनेको, त्यही भएर यहाँ चरा सरा कराउने यस्तो त यो नेचुरल हो के, स्वर्गमा जस्तै। त्यही भएर हाम्रो स्वर्गलाई त टल्काउनु पऱ्यो नि, भनेको हामीले सफा सुग्घर राख्नु पऱ्यो नि मित्रहरू, होइन र? ल त्यसको लागि सबैजनाले यस्तो बिहान उठेपछि आफ्नो दैलो अगाडि दुई चारवटा फोहोर पिकअप गर्नुहोस् त, एक हप्ताभित्रमा कति दामी देखिन्छ हाम्रो स्वर्ग। ल यता केटा हो, दिमाग लाउनुहोस्, बुद्धिलाई ठाउँमा बसाल्नुहोस् र दुई चारवटा फोहोर टिप्दै जानुहोस् है। ल केटा हो, टिपै टिप, फोहोर टिप फर your child है। ल त केटा मित्रहरू, आफ्नो कार्यालय अगाडि आएपछि यसो फोहोरको व्यवस्थापन चाहिँ आफै गर्नु होला है। ल सबैजनाले आफ्नो दैलो अगाडि यसो दुई चारवटा फोहोर हुन्छ टिपिदिनुहोस्, सफा सुग्घर हुन्छ, हामी पनि सफा सुग्घर देखिन्छौँ। सबैजनाकोमा यस्तै क्लियर सफा देख्यो भने राम्रो पनि देखिन्छ, सबैजनालाई राम्रो पनि हुन्छ, हाम्रो बच्चा बच्चीहरूले पनि राम्रो कुरा सिक्छ। है त मित्रहरू, तपाईँ नै हो समाज भनेको। अझै पनि अरूलाई समाज भन्नुपर्छ त के भनौँ होइन, तपाईँहरू नै हो समाज भनेको। समाज भइसकेपछि समाजको जिम्मेवारी पनि हुन्छ होइन, त्यही भएर सफा सुग्घर राख्नुहोस् के, आउने जेनरलले पनि त्यही कुरा सिक्ने हो नि त। सबै घर अगाडि यस्तै फोहोर छ होइन, हामी नेपालीहरू यत्तिको फोहोरी छौँ के, यस्तो फोहोरी चाहिँ हुनुहुन्न कि हामी नेपालीहरू। हामी नेपालीहरू चाहिँ यत्तिको चाहिँ हुनुपर्छ जस्तो लाग्छ है नर्मल्ली, धेरै त भन्दिनँ, यत्तिको चाहिँ हुनुपर्छ है। र त मित्रहरू, सबैजनाले गर्नुहुन्छ भन्ने ठुलो आश राख्छु र गर्नु पनि पर्छ आफ्नो दैलो अगाडि छ्याक्क है। ल त केटा, सबैजनाले आफ्नो दैलो अगाडि छ्याकछुक्क सफा राख्नु होला है त। ल जय सूर्यदेव, हाम्रो केटालाई अकल बुद्धि दिमाग सबै दिनु है। जय सूर्यदेव। ल केटा, यहाँ पेन्टिङ चलिरहेको छ, हेरौँ है के कस्तो हुन्छ बाटोको छेउमा। ल हेर्दै जाऊँ के कसो हुन्छ यो पनि। मित्रहरू, म यहाँ चाहिँ मेवाको बेर्ना लिन आएको छु। हेरौँ मेवाको बेर्ना चाहिएको छ, यहाँ पाइन्छ कि पाइँदैन। पाइन्छ त भन्दै थियो है, कहाँ छ यार मेवाको बेर्ना? ट्याक्क लाएर कहाँ गयो यार, यतै कता छ सोध्नुपर्छ। यहाँ रहेछ। यो चाहिँ मेवाको बेर्ना हो है, मेवा लिन आएको छु त। ल हेर्दै जाऊँ, साउजी चाहिँ कता गए। यस्तो छ यो नर्सरी। यो 9वटा मेवा र एउटा स्ट्रबेरी लिएर जाँदैछु है त। ल है त मित्रहरू, यति प्लान्ट लाँदैछु। यो 10वटा बेर्ना चाहिँ म यहाँबाट लाँदैछु, अब घर लगेर लगाइदिने है त। यो चाहिँ मेडिकल कलेज जाने त्यो बाटो हो, त्यसको यतापट्टि छ है त। ल है त केटा हो, यो बाटोमा पनि ट्याक्क हुँदैछ है, हेर्दै जाऊँ के कस्तो हुन्छ कम्प्लिट भएपछि। अहिले चाहिँ बनिरहेछ है त। है बाटो चाहिँ बन्दैछ। ल है यसरी बन्ने रहेछ यो। मित्रहरू, यिनीहरूलाई म ठाउँ बनाउन जाँदैछु है त। ल हेरौँ के कसो हुन्छ। र यसलाई चाहिँ माथि लाउन जाँदैछु है त, फुलिसकेछ। ल हेर्दै जाऊँ है के कसो हुन्छ। यिनीहरूलाई चाहिँ ठाउँ बनाउँछु, यसलाई चाहिँ लगाइदिइहाल्छु है त। ल है त केटा हो, यसलाई चाहिँ मैले यहाँ लाउन जाँदैछु। अब यो चाहिँ हटाइदिन्छु, यहाँ ड्रागन फ्रुट लाउनु थियो मम्मीले, यो चाहिँ हटाइदिन्छु, यहाँ हुँदैन कि ड्रागन फ्रुट यस्तोमा। ल है त यसलाई यो हटाएर यो लाउँदैछु है त, हेर्दै जाऊँ कस्तो हुन्छ। ल है मित्रहरू, अहिले चाहिँ यो यस्तो भयो है। यहाँ चाहिँ अहिले भर्खरैको लगाइदिएँ मैले स्ट्रबेरी, फल लाग्दैछ यसमा।
र यो फुल चाहिँ यस्तो दामी छ है। र यहाँ चाहिँ पनि यो चाहिँ पहिले लगाइदिएको थिएँ। यो यसमा नि फुल लागेछ, फुलहरू लागेछ। त्यहाँ पनि लागेछ फुल। ल यस्तो छ है त यहाँ। ल है मित्रहरू, यस्तो छ है त अहिले ट्याक्क। मित्रहरू, यसको लागि मैले ठाउँ पनि बनाएँ। अब लगाउने काम चाहिँ यसको भोलि हुन्छ है। आज चाहिँ ठाउँ बनाएको छु, भोलि दाइको पनि छुट्टी छ, सबैजना मिलेर लगाउने है त। ल हेर्दै जाऊँ अब यसको लगाउने ठाउँ कस्तो भएछ हेरौँ है त। ल है मित्रहरू, यहाँ चाहिँ तिनवटा ठाउँ बन्यो है। एउटा ठाउँ यो, दुईवटा ठाउँ यो, र अर्को चाहिँ यहाँ बन्नेछ है। यहाँ चाहिँ तिनवटा ठाउँ बन्यो है त। अरू कहाँ छ हेरौँ। यहाँ चाहिँ चारवटा भयो, अर्को चाहिँ यहाँ पाँचवटा यहाँ भयो है मित्रहरू। अरू कहाँ छ हेर्दै जाउँ है त। पाँचवटा है यो, पाँचवटा। अब चारवटा यहाँ छ है, पाँचवटा भयो थियो। यहाँ छवटा, सातवटा, यो आठवटा, अनि एउटा यहाँ चाहिँ छ नौवटा है। ल नौवटा हो। अब यहाँ चाहिँ यस्तरी हेरौँ कतिको पाकेछ है, पाक्दैछ, मजाको भएछ है। साइज पनि ठुल्ठुलो छ। ल कहिले रेडी हुने हो, अझै लाग्छ होला है हप्ता दिन जति पाक्न यो। ल है त मित्रहरू, है केटा हो यस्तो बन्यो है त यो बाटो पेन्ट गरेपछि। ल है त दामी देखियो नि है। ल केटा यो पनि पेन्ट हुँदैछ है। अब हाम्रो बाटो चाहिँ पुरै नयाँ देखिने भयो त, पुरै पेन्ट हुँदैछ है। ल हेर्दै जाऊँ है कस्तो देखिन्छ। ल है त केटा हो, सही छ यो रुख, यो रुख पनि रातो फुल्दैछ है। मित्रहरू, भैरवाको नाइट आवाज सुन्नु है। ल मित्रहरू, गुड नाइट सबैजनालाई, have a sweet dream and thank you for watching this video है। ल केटा गुड नाइट सबैजनालाई, have a sweet dream and vote for change है केटा, भोट फर चेन्ज केटा, भोट फर चेन्ज।